नमस्ते सम्पूर्ण कृषक दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरू सम्पूर्ण हार्दिक स्वागत साथै शुभ प्रभात भन्न चाहन्छु। हामीले सधैँ आज पनि यस साधारण सुँगुर पालन सम्बन्धी भिडियो लिएर उपस्थित भएका छौँ। पुरा भिडियो हेरेर प्रतिक्रिया साथै हाम्रो हौसलाका लागि लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गरिदिनु हुन नभुलिदिनु हुन विनम्र अनुरोध गर्न चाहन्छु। कृषक दाजुभाइ तथा दिदीबहिनीहरू, हामीले एउटा सुँगुरको माउबाट वार्षिक रूपमा लाखौँ कमाउन पनि सक्छौँ। किनभने हामीले यो अब एउटा सुँगुर माउले वर्षमा हामीलाई दुई सिजन चाहिँ यसले बच्चा दिने गर्दछ। हामीले 12 महिनामा चाहिँ अब दुईचोटि बच्चा उत्पादन गर्न सक्यौँ भने एउटा सुँगुर मार्फत एउटा सुँगुरबाट चाहिँ हामीलाई लाखौँको आम्दानी पनि हामीले लिन सक्छौँ। त्यसको लागि चाहिँ हामीले अब अलिकति हेरचाह, स्याहार सुसार अनि त्यसको अब थोरै हामीले आइडियाहरू लगाउनु पर्ने हुन्छ। मेहनत सँगसँगै मेहनत त छँदैछ, हामीले केही लजिक अथवा केही आइडियाहरू हामीले लगायौँ भने अझै चाहिँ त्यसमा हामीले वार्षिक रूपमा आम्दानी बढी लिन सक्छौँ। हामीले अब यो चाहिँ वार्षिक चाहिँ यसको दुई सिजन हामीले उत्पादन गर्नको लागि चाहिँ अब यो चाहिँ अब सुँगुर गाभिनो अर्थात् यो प्रेग्नेन्सी भएको दिनदेखि लगभग लगभग 16-17 हप्ता भनेको 3 महिना 3 हप्ता 3-4 दिन यस्तै समथिङ जति जन्माउन चाहिँ यसको जन्माउने प्रेग्नेन्सी टाइम हुन्छ। जन्मिसकेपछि त्यो अवधिमा जन्माउँछ र त्यतिखेर जन्माइसकेपछि हामीले चाहिँ जन्मेको 40 दिनभित्रमा बेच्ने गरेर चाहिँ यसलाई हामीले स्याहार सुसार गऱ्यौँ भने हामीलाई चाहिँ अब वार्षिक रूपमा हामीले सजिलैसँग अब दुईचोटिसम्म चाहिँ बिक्री गर्न सक्छौँ। हो, हामीले जति सक्दो छिटो चाहिँ अब आफ्नो माउ सुँगुर माउबाट बच्चाहरू छुट्याउन सक्यौँ त्यति नै छिटो चाहिँ अब यो सुँगुर माउले गर्भधारण गर्न सक्छ। त्यसको लागि अब यो बच्चा अब जन्मेपछि चाहिँ यसले अब बच्चामा जति छिटो जति मजाले यसले अब आमाको दुध चाहिँ अब हप्ता 10 दिनसम्ममा जति मजाले खान पायो त्यति मजाले यो यसको चाहिँ अब बच्चाहरू चाहिँ छिटो रूपमा अथवा सस्तो रूपमा ग्रोथ हुन जान्छ, ग्रोथ हुँदै जान्छ। र त्यसको लागि हामीले आमाको दुध अब आउँछ आउँदैन अथवा कतिको आइरहेछ, आउने कुराहरू के के खुवाउनु पर्ने कुराहरू हामीले सक्खर, ज्वानो अथवा विभिन्न चाहिँ हामीले प्राविधिक औषधिहरू अथवा प्राविधिक भिटामिनहरू चाहिँ खुवाएर यसलाई दुध चाहिँ प्रशस्त रूपमा आउने तयारी गर्नुपर्छ आमालाई। र जति सक्दो यसले 10 दिनभित्रमा चाहिँ बच्चाहरूले आमाको दुध पूर्ण रूपमा खान पायो भने त्यसको ग्रोथिङ पावर चाहिँ एकदमै हाई हुन्छ। त्यस कारणले हामीले 10 देखि 12 दिनभित्रमा चाहिँ हामीले त्यसलाई एउटा दाना खान सक्ने बनाइसक्नुपर्छ। किनभने 10 दिनभित्रमा बस्छ, 10-12 दिनभित्रमा बस्छ पनि। किनभने यो हामीले जति पनि बच्चामा स्याहार सुसार अथवा दुध चाहिँ भरिपूर्ण खान पायो भने त्यसले 10 देखि 12 दिनदेखि चारो पनि अथवा बच्चाले दाना पनि खान सुरु गर्छ। यसरी हामीले 10-12 दिनमा चाहिँ अब हामीले चाहिँ दाना खुवाउने अवस्था बनायौँ भने हामीलाई 30 देखि 35 दिनभित्रमा चाहिँ यी बच्चाहरू हामीले बेच्न सक्ने खालको चाहिँ अब बनाउन सकिन्छ। त्यसकारण हामीलाई यसरी गऱ्यो भने हामीले वार्षिक रूपमा चाहिँ अब दुईचोटि अथवा वर्षमा दुईचोटिसम्म हामीले बच्चा उत्पादन गरेर मुनाफा लिन सक्छौँ। यसको लागि अब हामीले विभिन्न निकायबाट ज्ञान लिएर, प्राविधिक कुराहरूको जानकारी लिएर ज्ञान, प्राविधिक ज्ञानहरू लिएर चाहिँ हामीले अझै सुँगुर पालन सम्बन्धी सशक्त रूपमा चाहिँ हामीले अझै उत्पादन मुखी हामी बन्न सक्छौँ। त्यसको लागि हामीले अब मेहनत र परिश्रम गर्नुपर्ने हुन्छ। अझ कृषक दाजुभाइ तथा दिदीबहिनीहरू पुरा भिडियो हेरेर साथ दिनुभयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। आउँदा दिनहरूमा पनि, आउँदा समयहरूमा पनि भिडियो हेरेर प्रतिक्रिया दिएर साथ सहयोग गरिदिनुहुन्छ भन्ने पूर्ण आशाका साथ आजको हाम्रो यो भिडियोहरू के कस्तो लाग्यो, कस्तो प्रतिक्रियाहरू चाहिँ हामीले पाउन सक्यौँ भन्ने कुराहरू कमेन्टमा लेखिदिनु होला भन्ने पूर्ण आग्रहका साथ आजको यस भिडियोबाट यहाँहरू समक्ष म पनि बिदा लिँदै यहाँहरूको व्यवसाय पूर्ण रूपमा सफलता हासिल गर्न सकुन्, यहाँहरूको व्यवसायले पूर्ण रूपमा पूर्णता पाओस्, यहाँहरूको व्यवसाय सफल रहोस् र आउँदो दिनहरूमा पनि यहाँहरूको सुस्वास्थ्य रहोस्, यहाँहरूको व्यवसाय सफलपूर्वक चाहिँ पूर्ण रूपमा सफल होस् भन्ने शुभकामनाका साथ यहाँहरू समक्ष चाहिँ बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।